आज चाहिँ बिहान बिहान गाडाङ गुडुङ र पानी गर्दैछ, पानी पर्दैछ हो, गाडाङ गुडुङ पनि गर्दैछ। आपा पनि आगो ताप्दै बस्छ नि। आज घाँस पनि बन्द भयो आज नि। आमा चाहिँ घिउ पार्नु हुँदैछ यहाँनिर हो।
15 दिनमा पारेको कि छैन, गाला गिट्टै भएको छ नि त। यति भएको छ 15 दिनको घिउ।
पानी चाहिँ परे परे छ अलिअलि भए पनि गाडाङ गुडुङ पनि गर्दैछ। अम्बो झन् कत्रो पानी पऱ्यो पऱ्यो भगवान्। गाडाङ गुडुङ पनि गर्दैछ। हेलो सबैजनालाई गुड मर्निङ, फ्यापुला, welcome back to my YouTube channel SK Apeksha vlogs. तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यु डे न्यू ब्लगमा है। र आज चाहिँ हाम्रो चाहिँ स्कुल पनि छुट्टी, आज चाहिँ हाम्रो स्कुल पनि छुट्टी छ हो। अन्त यहाँनिर चाहिँ म चाहिँ आमासँग साथी बसिरहेको छु। आमा चाहिँ उयो कुट्नु हुँदैछ, हर्दी कुट्नु हुँदैछ हो। अन्त कत्रो पानी परिरहेको छ। हामी चाहिँ खानासाना खाएर पनि आपा पनि भर्खर घाँसबाट आउनु भएको थियो, धन्न यत्रो पानीले चाहिँ भेटेन आपालाई पनि हो। अन्त हामी चाहिँ यहाँनिर बसिरहेको छौँ है। गाडाङ गुडुङ पनि गर्दैछ, कत्रो पानी परिरहेको छ। अघि झन् यस्तो धुम्म लागिरहेको थियो कि अहिले चाहिँ अलिक कम्ती भएको। आपा चाहिँ आगो ताप्नु हुँदैछ। यहाँनिर चाहिँ हाम्रो एमर लिलिस फुल पिङ्क कलर, वा यो चाहिँ तर रातो देख्दो रहेछ यहाँ चाहिँ भिडियोमा चाहिँ रातो देख्दो रहेछ। कति दामी पाराले फुलिरहेको छ। आमा चाहिँ यहाँ हर्दी कुट्नु हुँदैछ। हेलो आमा,
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है।
फ्यापुला
पानी आउँदैछ यस्तो, हड्डी कुट्दैछ यस्तो है।
सुनेको छैन पानीले गर्दाखेरि क्या।
जे भए मैले त भनेँ नि त।
म चाहिँ अहिले भने चाहिँ यहाँनिर आलु उसिन्नु गइरहेको छु। अब यो आलु उसिनेर चाहिँ म एउटा जिनिस बनाउँछु है, हेर्दै गर्नुहोस्। हेर्नुहोस् ल, यो आलुको चाहिँ के बनाउँछु म बिस्तार बिस्तार भने चाहिँ नि एउटा जिनिस बनाउँछु। म चाहिँ एउटा जिनिस बनाउँछु भनेको थिएँ होइन, एउटा जिनिस पनि बनाएँ होइन, यसरी आलु बेटारेर अनि यहाँ प्याज छ। अन्त त्यसरी बनाउँदा बनाउँदा चाहिँ अल्छी लाग्यो क्या, यो एक्लै यसरी घुमाइबस्नु अल्छी लाग्यो, फाले ठिक हो भनेर चाहिँ अनि चाहिँ मैले चाहिँ फाले बनाएँ हो। फाले बनाउँदैछु। अन्त यहाँनिर चाहिँ तेल खरिँदैछ। अन्त अब यिनीहरूलाई छैँ पारिहाल्छु हो। अन्त यहाँनिर मैले बेलिराखेको छु। अन्त यहाँ आलु छ यति, अब यतिलाई फुक्नु पर्ने हो। यहाँनिर चाहिँ हुँदैछ मेरो तेल खरिँदैछ, खरिसकेछ। अब यो चाहिँ हाल्नुपर्छ। यहाँ चाहिँ हुँदैछ फाले फ्राई। अन्त लास्टमा चाहिँ यिनीहरूलाई फ्राई गर्नुपर्छ हो। यो चाहिँ के हो, मैले चाहिँ रिल्समा देखेर चाहिँ म पनि बनाउँछु भनेर चाहिँ यसरी बनाएको नि त। अन्त त्यही भएर चाहिँ मैले चाहिँ यसरी बनाएँ। तर लास्टमा चाहिँ मलाई यो घुमाइबस्नु चाहिँ अल्छी लाग्यो क्या। अन्त लास्टमा चाहिँ यही बनाइदिएँ है, बनाइदिँदैछु यही।
वा, मैले सोचेको पनि थिइनँ कि यो चाहिँ यस्तो हुन्छ भनेर। यहाँभित्र चाहिँ आलु पनि छ हो, एकदम दामी क्या आथा हो। वा, यो पो दामी भयो। फेरि म यस्तै बनाउँछु है। यस्तो चाहिँ कसरी बनाउँछ तपाईँहरूलाई पनि म देखाउने छु। मैले चाहिँ यहाँनिर चाहिँ यति बनाइ चाहिँ सकेँ हो। यो चाहिँ दामी हुँदो रहेछ। अन्त यहाँ छ, अब अन्त यहाँ छ। चिया पनि उम्ल्यो हो। अब यता चाहिँ चिया उम्लेर भकभक भइसकेछ। म चाहिँ बडाल कुडाल गर्दै बस्दै थिएँ कि चिया उम्लेर। ल, सो दिउँसोको चिया चाहिँ रेडी हो। आमालाई,
औ आपा।
आपा चाहिँ चिया खानुहुन्छ कि हुँदैन, किनकि आपालाई चाहिँ मार्गी लागिरहेको छ नि त। अन्त त्यही भएर चाहिँ आमा र मलाई चाहिँ सबैजनालाई पिनिसक्नु भयो हर्दी।
सक्यो त्यो 2 केजी जस्तो थियो।
ए हालत चाहिँ यस्तो भइसक्यो गरममा हो र के भन्थ्यो, पानी पनि उब्रिरहेको छ अहिले चाहिँ हो।
सेतै है।
मजाको दिन भइरहेछ।
पानी भिजी भिजी।
वा, दामी भइरहेछ अहिले चाहिँ। यहाँ चाहिँ खाजा के छ अब हेर्नु,
ए खाजा के छ? खाजा के छ? खाजा के छ? वा
के के बनाइ बनाइ यहाँनिर, तर एकदम दामी चाहिँ दामी छ।
आपा त
फाले छ हो। यस्तो चाहिँ दामी छ हो, यस्तो चाहिँ मिठो छ, यस्तो चाहिँ दामी छ।
पानी लगाइदियो।
खाइहेर्नुहोस् चाहिँ, यस्तो चाहिँ
दामी
फालेभन्दा मिठो चाहिँ यो
थोरै बनायो।
खोक्छ होला अब।
खोक्छ। कस्तो भएछ?
दामी पिरो चाहिँ भएन रहेछ नि त।
हालिन पिरो। आपा कस्तो भएछ?
एकदम मिठो भयो।
मिठो भएछ? हेर्नुहोस् न, अहिले चाहिँ घाम लाग्ला जस्तो भइरहेको छ होइन। अन्त म चाहिँ पर भाउजूलाई काप सघाइकन आएको नानी हेरेर हो। कस्तो उज्यालो भइरहेछ, छ्याङ्गै भइरहेछ।